106 मेगावाटको जगदुल्ला जलविद्युत आयोजनाको ठेक्का पार्न चिनिया company Jiangxi Construction Engineering Corporation GCE फर्जी कागजात पेश गरेको विषयमा परेको उजुरीबारे सार्वजनिक लेखा समितिको बैठक बस्यो। समिति बैठकमा सांसदहरूले न्यायालयमा पुगेको यो विषयमा किन छलफल चलाएको भन्दै आपत्ति जनाए।
त्यस हिसाबले मलाई यसमा एक लाइनमा भनिदिने हो भने यसमा बेमानी भएको छ भने नि अब सर्वोच्चले नै किनारा गर्नु पर्यो, सही भएको छ भने पनि उसैले नै किनारा गर्नु पर्यो, किनारा लगाउनु पर्यो। अब अरूले भनेर चाहिँ यो यहाँ छलफल गरेर चाहिँ कुनै निष्कर्ष निस्किन्छ जस्तो लाग्दैन। अब छानबिन गरौँ भने ज्ञान त बढ्छ, ज्ञान चाहिँ बढ्छ, राम्रै कुरा हुन्छ, तर निष्कर्षमा यो पुग्न सक्छ भन्ने मलाई लाग्दैन।
नेकपा माओवादी केन्द्रका सांसद जनार्दन शर्माले सर्वोच्चमा गएको विषयमा किन छलफल चलाएको भन्दै सभापति पोखरेललाई प्रश्न गरे। उनले जगदुल्ला एक वर्षमा नबन्दा 3 अर्ब 75 करोड भन्दा बढीको नोक्सानी नेपालले बेहोर्न सुरु गरिसकेको पनि औल्याए।
यसको बारेमा अब अदालतको मुद्दा यदि छ भने हामीले निर्णय गरेको कुरा लागू हुने हो कि होइन, हो भने हामीलाई निर्णय गरौँ, त्यो गर्न के हुन्छ त्यो पनि भन्नु पर्यो।
नेपाली कांग्रेस सांसद राजेन्द्र केसीले जगदुल्ला हाइड्रोपावरको ठेक्का हत्याउन चिनिया कम्पनीको योग्यता नपुग्ने बारे उजुरीकर्ताले दिएको उजुरीमा अरूको प्रमाणपत्र हालेको बारे छानबिन हुनुपर्ने माग गरे।
उसको क्वालिफाइड हुनको लागि उसले काम गरेको छैन भन्ने सम्बन्धमा अरूको सर्टिफिकेट हाल्यो भनेर उसले चाहिँ दाबी गरेको अवस्था हो। र त्यसमा उसले के भनेको छ भने मैले काम गरेको 750 मेगावाटको चाहिँ काफु अफ्रिकाको चाहिँ त्यो डकुमेन्ट चाहिँ राखेर ऊ क्वालिफाइड हुन खोज्यो। वेराज चाइनामा चाहिँ जुन जेसिएले काम गरिरहेको छ त्यसको इम्प्लोइ चाहिँ सेन्जेन हो। सेन्जेनको इम्प्लोइ चाहिँ सर्टिफिकेट अफ कम्प्लिसनमा चाहिँ सेन्जेन इम्प्लोइ हो।
सांसदहरूको कुरा सुनेपछि जगदुल्ला हाइड्रोपावरमा भएको अनियमितताबारे प्रचलित कानून अनुसार आवश्यक प्रक्रिया अघि बढाउन समितिले निर्देशन दिएको छ। निर्देशन दिँदै सभापति पोखरेलले पहिले यो विषय अदालतमा गएको थाहा नभएका कारण छलफलमा ल्याएको भन्दै आगामी दिनमा यस्ता विषयमा सजग हुने बाचा गरे।
उक्त विषय सर्वोच्च अदालतमा विचाराधीन रहेको अवस्थामा हामीले यो विषय थप छलफल अगाडि बढाइराख्नुपर्ने अथवा हामीले बढाएको निष्कर्षले कुनै अन्तिम निष्कर्ष दिने स्थिति देखिएन र प्रचलित कानुन विपरीत नहुने गरी सम्बन्धित निकायलाई नै जवाबदेही हुने गरी आवश्यक प्रक्रिया अगाडि बढाउन निर्देशन दिने भन्दा हामी टुङ्गोमा पुग्छौँ होला जस्तो लाग्छ।
पोखरेलले निर्णय सुनाउँदै गर्दा माओवादी सांसद अमनलाल मोदीले भने नोट अफ डिसेन्ट। 23 अर्ब लाग्ने अनुमान गरिएको जगदुल्ला हाइड्रोपावर आयोजना बनाउन करिब 16 अर्ब ऋण र 7 अर्ब स्वपुँजीबाट जुटाउने भनिएको छ।